पर्फेक्ट कम्पिटिसन्स र पर्फेक्ट कम्पिटिसन्स मार्केटको फिचर्सहरू हेऱ्यौँ। अनि how to derive AR MR from TR under the perfect competitions market भनेर हामीले थ्योरिटिकल पार्ट र त्यसको हामीले टेबल विथ डायग्राम पनि कसरी बनाउने भनेर हेऱ्यौँ, होइन? आज हामी चाहिँ इम्पर्फेक्ट कम्पिटिसन्स मार्केटमा जान्छौँ। हाम्रो अस्ति पर्फेक्टको पार्ट थियो, आज इम्पर्फेक्टमा जान्छौँ हामी, जसलाई हामीले इम्पर्फेक्टलाई पनि स्पेसल्ली तपाईँहरूको कोर्समा सिलेबसमा चाहिँ तिनवटा मार्केटको रूपमा डिफाइन गरेको छ। एउटा मोनोपोली, एउटा मोनोपोलिस्टिक र अर्को ओलिगोपोली भनेर। काहीँ काहीँ अब तपाईँको duopoly, natural monopoly, types of मोनोपोलीमा पनि धेरै किसिमको हुन्छ, तर हाम्रो सिलेबसमा त्यो छैन, त्यता जान परेन। आज चाहिँ हामी इम्पर्फेक्ट कम्पिटिसन्स मार्केटबाट सुरु गर्छौँ। अब इम्पर्फेक्ट कम्पिटिसन्स मार्केट चाहिँ कस्तो खालको मार्केट भने अब यसमा हामी पर्टिकुलर अब मोनोपोली, मोनोपोलिस्टिक र ओलिगोपोली भनेर सेपरेट सेपरेट छ, फरक फरक हामी बुझ्छौँ, पढ्छौँ त्यसलाई। तर इम्पर्फेक्ट कम्पिटिसन्स मार्केट भने चाहिँ यस्तो खालको मार्केट स्ट्रक्चर हो जुन मार्केटले चाहिँ पर्फेक्ट कम्पिटिसन्स मार्केटमा अस्ति हामीले जसरी पढेका थियौँ त्यसको कम्प्लिट डिफिनेसन्सलाई के गर्दैन त भन्दा फुलफिल गर्दैन। बेसिक कन्डिसन्स जुन पर्फेक्ट कम्पिटिसन्स मार्केट हुनको लागि चाहिने कुराहरू हो, त्यो कुराहरू कम्प्लिट यसले के गर्दैन त भन्दा मिट गर्दैन। जस्तै हामीले पर्फेक्ट कम्पिटिसन्समा के भनेको थियौँ त भन्दा large number of buyers and sellers भनेको थियौँ, होमोजेनियस प्रोडक्ट भनेर भनेको थियौँ, हो, फर्म्स ओन्ली प्राइस टेकर भनेको थियौँ, हो, there are no close के भनेको थियौँ त भन्दा राइभलरी भनेको थियौँ, क्लोज सब्सटिट्युट्स भनेको थियौँ। अनि त्यहाँपछि अब तपाईँको के भन्छ complete informations about the market भनेर भनेको थियौँ, हो। अनि तपाईँको in the perfect competitions market price, average revenue and marginal revenue derive on horizontal x axis and overlaps to each other भनेर भनेको थियौँ। यो कम्प्लिट के हो त भन्दाखेरि conditions of perfect competitions market हो। त्यो कन्डिसन्सलाई चाहिँ के गर्दैन त भन्दा इम्पर्फेक्ट कम्पिटिसन्स मार्केटले इन्डोर्स गर्दैन, अथवा त्यो पर्फेक्ट कम्पिटिसन्स मार्केटमा हामीले जे जे कुराहरू पढ्यौँ त्यसलाई के गर्दैन त भन्दाखेरि मिट गर्दैन भने त्यो खालको मार्केट स्ट्रक्चरलाई भन्छौँ हामीले इम्पर्फेक्ट कम्पिटिसन। त्यही भएर कम्पिटिसन मार्केटको अगाडि इम्पर्फेक्ट जोड्नुको रिजनै त्यही हो। यदि त्यो पर्फेक्ट कम्पिटिसन्स मार्केटको बेसिक नर्म्सहरू, कन्डिसन्सहरू, फिचर्सहरू मिट गर्थ्यो भने यो इम्पर्फेक्ट हुँदैन थियो। इम्पर्फेक्टको रिजनै त्यही हो त के त भन्दाखेरि पर्फेक्ट कम्पिटिसन्सको कुनै पनि कन्डिसन्सलाई, बेसिक केही कन्डिसन्सलाई, कुनै पनि भन्दा पनि सबै त होइन, केही कन्डिसन्सलाई चाहिँ के गर्दैन त यसले मिट गर्दैन। त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई चाहिँ हामीले इम्पर्फेक्ट कम्पिटिसन्स मार्केट भनेर भन्छौँ। So imperfect competition is a market structure where the conditions of perfect competitions are not fully met भनेर मैले डेफिनेसन्समा राखेको छु। इम्पर्फेक्ट चाहिँ यस्तो मार्केट स्ट्रक्चर हो जहाँ पर्फेक्ट कम्पिटिसन्स मार्केटमा हुनुपर्ने जे जे कन्डिसन्सहरू हो त्यसलाई के गर्दैन त भन्दा कम्प्लिटली मिट गर्दैन, कम्प्लिटली के गर्दैन त भन्दा पुरा हुँदैन, फुल्ली मिट हुँदैन भने त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई हामीले इम्पर्फेक्ट कम्पिटिसन्स मार्केट भनेर भन्छौँ। In the imperfect competitions market firms hold the complete market structure. के हुन्छ त भन्दा इम्पर्फेक्ट कम्पिटिसन्स मार्केटमा फर्म्सले, सेलर्सले नै के गर्छ त भन्दा कम्प्लिट मार्केट सिस्टमलाई के गर्छ त कन्ट्रोल गर्छ। तपाईँहरूले सम्झिनुहोस् त पर्फेक्टको डिफिनेसन्समा, पर्फेक्टमा के थियो त भन्दाखेरि कुनै पनि फर्म्सले, सेलर्सले कम्प्लिट मार्केट स्ट्रक्चरलाई, मार्केट सिस्टमलाई के गर्न सक्दैन थियो त कन्ट्रोल गर्न सक्दैन थियो। त्यहाँ के हुन्थ्यो त प्राइस के को आधारमा डिटरमाइन्ड हुन्थ्यो त भन्दा मार्केट फोर्सेस, डिमान्ड एन्ड सप्लाईको आधारमा हुन्थ्यो। तर अब इम्पर्फेक्टमा के हुने भयो त भन्दाखेरि कम्प्लिट मार्केट सिस्टम चाहिँ सेलर्सले, फर्म्सले कन्ट्रोल गर्ने भयो र प्राइस पनि कसले फिक्स गर्ने भयो त in the imperfect competitions market price fixed by individuals firm themselves. ऊ आफैले के गर्छ त भन्दाखेरि आफ्नो प्राइस, आफ्नो प्रोडक्टको के गर्छ त फिक्स्ड गर्छ due to reason of unavailability of close substitutes product. मार्केटमा के हुँदैन त भन्दा त्यहाँ क्लोज सब्सटिट्युट राइभल्स प्रोडक्ट हुँदैन। सो उसले चाहिँ के गर्छ त आफ्नो प्रोडक्टहरूको प्राइस चाहिँ ऊ आफैले सेट गर्छ, आफैले फिक्स गर्छ इम्पर्फेक्टमा चाहिँ। त्यहाँ हामीले यहाँ भनेका छौँ it refers to a market where individuals firms have some control over the price of their product ड्यु टु प्रोडक्ट डिफ्रेन्सिएसन, फरक फरक खालको वस्तु भएको कारणले, अनि फ्युअर सेलर्स, कम मात्रामा के भएको कारणले त भन्दाखेरि सेलर्स भएको कारणले, अनि barriers to entry or incomplete informations भनेको यो फिचर्स अफ इम्पर्फेक्ट कम्पिटिसन्स मार्केटहरू हो। यो इन्कम्प्लिट इन्फर्मेसन अनि मार्केटमा चाहिँ तपाईँको के भन्दाखेरि एन्ट्री एन्ड एक्जिस्ट के भएको कारणले त भन्दा बेरियर्स भएको कारणले। इम्पर्फेक्ट कम्पिटिसन्स मार्केटमा चाहिँ के हुँदैन त भन्दा पर्फेक्ट कम्पिटिसन्स मार्केटमा हामीले जसरी पढाएको थियौँ नि, तपाईँलाई कुनै एउटा व्यवसाय गर्न मन लाग्यो, फर्म खोल्न मन लाग्यो, कुनै एउटा पर्टिकुलर सेक्टरमा, कुनै मार्केट स्ट्रक्चरमा चाहिँ एउटा प्लेसमा गएर खोल्न मन लाग्यो भने तपाईँले खोल्न सक्नुहुन्थ्यो र खोलेको फर्मलाई के गर्न सक्नुहुन्थ्यो, क्लोज पनि गर्न सक्नुहुन्थ्यो, लिभ पनि गर्न सक्नुहुन्थ्यो। तर इम्पर्फेक्टमा चाहिँ के छ त भन्दा त्यहाँ चाहिँ के हुन्छ त भन्दा सीमित फर्महरूको के हुन्छ त भन्दा मोनोपोली हुन्छ। त्यहाँ अरू खालको चाहिँ राइभल प्रोडक्ट उत्पादन गर्ने कुनै पनि कम्पनीलाई, कुनै पनि सेलर्सलाई, कुनै पनि फर्म्सलाई के गर्दैन त भन्दा लाइसेन्स प्रोभाइड गर्दैन मार्केटमा आउनको लागि। त्यही भएर त्यहाँ कुनै पनि फर्म के हुँदैन त भन्दा अर्को फर्मले इन्ट्री पनि पाउँदैन र एक्जिस्ट गरिहाल्न पनि सक्दैन। हो, त्यस्तो खालको मार्केट स्ट्रक्चर चाहिँ के हो त भन्दा हाम्रो इम्पर्फेक्ट कम्पिटिसन्स मार्केट स्ट्रक्चर हो। अब हामीले in the imperfect competitions market structure where are they different different types of available in market. अब हाम्रो चाहिँ मोनोपोली छ, मोनोपोलिस्टिक छ, हो, ओलिगोपोली छ यसमा पनि। अब यसको चाहिँ हामी के को आधारमा डिटरमाइन गर्छौँ त भन्दाखेरि अब in the imperfect competitions market prices of same commodity are also different and individual sellers can determine the price of their output themselves. अघि हामीले भनेकै कुरा छ, इम्पर्फेक्टमा चाहिँ के हुन्छ त भन्दा मार्केट प्राइस सेम कमोडिटीको पनि कसले फिक्स गर्छ त, एउटै वस्तु हो, एउटै किसिमको सर्भिस प्रोभाइड गर्छ, तर पनि फर्म आफैले, सेलर्स आफैले के गर्छ त भन्दाखेरि आफ्नो प्रोडक्टको प्राइस फिक्स गर्छ। When firms can reduce the price of product in order to increase the sales. र अर्को कुरो के हो भने इम्पर्फेक्ट कम्पिटिसन्समा जहिले पनि के हुन्छ त भन्दाखेरि मार्केटमा आफ्नो मार्केट सेयर बढाउनको लागि, आफ्नो सेल्स अफ प्रोडक्सन्स बढाउनको लागि के गर्नुपर्छ त भन्दा प्राइस जहिले पनि फर्म्सले के गर्नुपर्छ, घटाउनुपर्छ। उसले यदि चाहिँ प्राइस घटाउने गरेन, घटाएन भने के हुन्छ त भन्दा उसको सेल्स इन्क्रिज हुँदैन र उसले आफ्नो सेल्स इन्क्रिज गर्नको लागि के गर्छ त जहिले पनि भन्दाखेरि प्राइस अफ एनी प्रोडक्सन्स के हुन्छ त भन्दा उसले बिस्तारै रिड्युस गर्दै गर्दै घटाउँदै घटाउँदै लान्छ मार्केटमा। Therefore both average and marginal revenue curve slope downward under this market. र हाम्रो इम्पर्फेक्ट कम्पिटिसन्स मार्केटमा के हुन्छ त भन्दा एभरेज रेभेन्यू कर्भ र मार्जिनल रेभेन्यू कर्भ चाहिँ डाउनवार्ड स्लोपिङ हुन्छ। जस्तै पर्फेक्ट कम्पिटिसन्स मार्केटमा हाम्रो के थियो त भन्दाखेरि होरिजेन्टल थियो, हो, होरिजेन्टल टु एक्स एक्सिस थियो। तर अब इम्पर्फेक्टमा के हुन्छ त भन्दाखेरि एभरेज रेभेन्यू कर्भ र मार्जिनल रेभेन्यू कर्भ चाहिँ डाउनवार्ड स्लोपिङ हुन्छ। ड्यु टु रिजन अफ के हो त भन्दाखेरि सेलर्सले, फर्म्सले आफ्नो सेलिङ बढाउनको लागि के गर्छ त भन्दा कन्टिन्युसली उसको प्राइस रिड्युस गर्दै जान्छ। जति प्राइस रिड्युस गर्दै जान्छ उसको एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यूको पोर्सन के हुन्छ त घट्दै जान्छ। त्यो भएर डाउनवार्ड स्लोपिङ हुन्छ। Thus, the imperfect competition is the market structure between perfect competition and monopoly, which consists of at least two sellers and the sellers have control over the price of their products. छ। हामी यसमा पनि स्पेसल्ली इम्पर्फेक्ट कम्पिटिसन्स मार्केट भन्ने एउटा फेनोमेना हो। यसमा पनि स्पेसल्ली क्याटेगोराइज गरेको भनेको चाहिँ मोनोपोली मार्केट, मोनोपोलिस्टिक मार्केट र ओलिगोपोली मार्केट छ। जुन कुरामा चाहिँ हामी डेप्थमा यसको के के हो, त्यसमा के के कुराहरू डिफ्रेन्ट छ मार्केट स्ट्रक्चरमा भन्ने कुरा चाहिँ डेप्थमा चाहिँ तपाईँहरूको एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ त्यो कुराहरू हेर्छौँ। के छ, सबैजना हेरिरहनु भएको छ स्लाइडलाई?
Yes, sir.
Okay, ल बिचमा त्यस्तो केही कन्फ्युज भयो भने हामी जाँदै गर्दा तपाईँहरूले आफ्नो चाहिँ म्युट हुनुहुन्छ होला, तपाईँहरूसँग एक्सेस छ, अनम्युट गरेर चाहिँ बिचमा भन्न पनि सक्नुहुन्छ अथवा च्याट गर्दा अझ बेस्ट हुन्छ भन्दा पनि तपाईँहरूले बिचमा केही कन्फ्युजन भयो भने ट्याक्क मलाई चाहिँ म्यासेज छोडिहाल्नु होला है। त्यो कुरा चाहिँ हामी क्लियर गर्दै गर्दै जान्छौँ, त्यस्तो केही कन्फ्युज भयो भने बिचमा।
Okay, sir.
Okay, हामीले अब यहाँ types of imperfect competitions market भनेरै राखेका छौँ, तपाईँहरूको सिलेबसमा पनि त्यही अनुसार छ। हामीले एउटा दुईटा मार्केट स्ट्रक्चर हो जम्मा, एउटा पर्फेक्ट कम्पिटिसन्स र अर्को इम्पर्फेक्ट कम्पिटिसन्स। पर्फेक्ट कम्पिटिसन्समा एउटा मात्र मार्केट पर्छ, हामीले जुन भनिसकेका छौँ, डिस्कस गरिसकेका छौँ हाम्रो लास्ट क्लासमा।
इम्पर्फेक्ट कम्पिटिसन्सभित्र चाहिँ तिन किसिमको मार्केट छ। There are three types of market structure in the imperfect competitions market. इम्पर्फेक्टमा पर्ने तिनवटा हो, मोनोपोली, मोनोपोलिस्टिक र ओलिगोपोली भन्ने छ। यो चाहिँ इम्पर्फेक्टमा है। तपाईँहरूले चाहिँ define imperfect competitions market and its features भनेर भन्यो भने तपाईँहरूले इम्पर्फेक्ट मार्केटभित्रको चाहिँ कुराहरू भन्नुपर्छ। तपाईँहरूको पर्फेक्ट छुट्टै हो, इम्पर्फेक्ट फरक हो। इम्पर्फेक्टभित्र पनि अब इक्जाममा के कसरी क्वेसन आउँछ त भन्दाखेरि स्पेसल्ली कोडै गर्छ तपाईँहरूलाई मोनोपोली मार्केट भनेर। एकदम मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ मोनोपोली मार्केट हो। How to determine price and output in monopoly market in the short run भनेर पनि सोध्छ। तपाईँहरूको एकदम फ्रिक्वेन्टली सोध्ने क्वेसन भनेको यो हो। तपाईँहरूको बोर्ड इक्जाममा मलाई लाग्छ कि त लङ क्वेसनमा आउन पनि सक्छ, यो एकदम हाई चान्स भएको क्वेसन हो। अर्को भनेको नत्र 5 मार्क्सको लागि सर्ट क्वेसनमा आउँछ। Define the how the price and output determined in the monopoly market in the short run भनेर सोध्छ। सर्ट रनमा चाहिँ मोनोपोली मार्केटमा प्राइस एन्ड आउटपुट कसरी डिटरमाइन्ड हुन्छ भनेर सोध्न सक्छ। हो, यो मोनोपोली मार्केटकै पार्टमा त्यो आज पछि हामी बिस्तारै पढ्छौँ। तपाईँहरूले अहिलेसम्म इन्टरनल इक्जाम चाहिँ असेसमेन्टहरू फेस गरेको धेरै स्टुडेन्टले त्यो कुराहरू बुझिसक्नु भएको छ र तपाईँहरूले ओल्ड क्वेसन पनि हेर्दै हुनुहुन्छ होला। ओल्ड क्वेसनमा पनि हेर्नुभयो भने म्याक्सिमम् क्वेसन चाहिँ मोनोपोली मार्केटबाट सोधे हुन्छ, प्राइस एन्ड आउटपुट डिटरमाइन्ड भनेर। म्याक्सिमम् त्यो चाहिँ आउट क्वेसनै हो। मोनोपोली मार्केट अब जसलाई हामी एकाधिकार बजार भन्छौँ कि टाइप्स अफ इम्पर्फेक्ट कम्पिटिसन्स मार्केटभित्रको, इम्पर्फेक्टभित्रको एउटा मोस्ट इम्पोर्टेन्ट मार्केट भनेको मोनोपोली मार्केट हो। यो चाहिँ एकाधिकार बजार भन्छौँ। A monopoly is a type of market structure where only one firm controls the entire market system अथवा entire supply of product or services and there are no close substitutes available भनेको यस्तो खालको मार्केट स्ट्रक्चर हो जम्मा एउटा सेलर्सले अथवा एउटा फर्मले कम्प्लिट मार्केट स्ट्रक्चर अथवा मार्केटको सेल्स अफ प्रोडक्सन्सलाई चाहिँ कन्ट्रोल गर्छ and there are no close substitute available भनेको उसले बेच्ने, उसले उत्पादन गर्ने हो कुनै पनि प्रोडक्सन्स जस्तै प्रोडक्सन्स के हुँदैन त भन्दा मार्केटमा अल्टरनेटिभ्स अभाइलेबल हुँदैन भने त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई हामी भन्छौँ मोनोपोली मार्केट भनेर। कस्तो खालको मोनोपोली भन्नु बुझ्नु पर्यो भन्दा तपाईँहरूले कुनै एउटा सामान किन्नुहुन्छ पर्टिकुलर, त्यो इक्जाम्पलमा अहिले हामी आउँछौँ, स्पेसल्ली हामी एनइए भनेर नेपाल इलेक्ट्रिसिटी अथोरिटी भनेर हेर्छौँ। जुन कुरो हामी चाहिँ इलेक्ट्रिसिटी कन्ज्युम कहाँबाट गर्छौँ, एनइएबाट मात्र गर्छौँ, अरू कसैबाट अभाइलेबल छ त मार्केटमा छैन नि। हो, त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई चाहिँ हामीले मोनोपोली मार्केट भन्छौँ। So monopoly market is a market structure where only one firm control over the market structure or sales of productions and there are no close substitutes available. भन्नुको मतलब यस्तो खालको मार्केट जहाँ एउटा फर्म्सले अथवा एउटा सेलर्सले के गर्छ त भन्दा इन्टायर मार्केट सिस्टमलाई कन्ट्रोल गर्छ। मार्केट सिस्टम भन्नाले चाहिँ के बुझ्नु पर्यो भन्दा सेलर्स भन्ने साथै सेल्स अफ प्रोडक्सन्स भनेर बुझ्नु पर्यो कि गुड्स एन्ड सर्भिसेस चाहिँ के गर्ने त भन्दा मार्केटमा सेल्स गर्ने हो। त्यस्तो खालको चाहिँ मार्केट जहाँ उसले मार्केटमा सेल्स गर्ने आफ्नो सर्भिसेसहरू, प्रोडक्सन्सहरू, त्यही खालको प्रोडक्सन अथवा सर्भिसेस चाहिँ के हुँदैन त भन्दा मार्केटमा अल्टरनेटिभ्स कुनै पनि फर्म्सले कुनै पनि सेलर्ससँग के हुँदैन त भन्दा अभाइलेबल हुँदैन। So there are no close substitutes available भनेको छौँ नि, भनेको उसलाई प्रतिस्थापन गर्ने, सब्सटिट्युट भनेको उसलाई प्रतिस्थापन गर्ने अरू कुनै पनि किसिमको के हुँदैन त भन्दाखेरि प्रोडक्ट हुँदैन भने त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई भन्छौँ हामी मोनोपोली मार्केट भनेर। अब यसमा तपाईँहरूले एकदम ध्यान दिनुपर्ने कुरा भने मोनोपोली चाहिँ कस्तो मार्केट रहेछ भन्दा जम्मा एउटा सेलर्स, जसलाई हामी फर्म्स पनि भन्छौँ, एउटा फर्म हुँदो रहेछ अथवा एउटा सेलर हुँदो रहेछ, उसले मार्केटमा बेच्ने अथवा उसले मार्केटमा चाहिँ उपलब्ध गराउने वस्तु तथा सेवाहरू जस्तै सेवाहरू अरू कुनै पनि फर्मसँग अथवा सेलरसँग नहुने रहेछ हो भने त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई हामी भन्छौँ monopoly market structure. In the monopoly market only one firm dominated market structure. हामी मोनोपोली मार्केटलाई के पनि भन्छौँ त भन्दा only one firm dominated market structure पनि भन्छौँ। भनेको एउटै फर्मले कम्प्लिट मार्केट सिस्टमलाई के गरिरहेको हुन्छ त कन्ट्रोल गरेको हुन्छ, डोमिनेन्ट गरिरहेको हुन्छ। त्यहाँ अरू कुनै पनि सब्सटिट्युट्स प्रोडक्सन्सहरू के हुँदैन त भन्दा अभाइलेबल हुँदैन। हो, त्यस्तो मार्केट स्ट्रक्चरलाई भन्छौँ हामी मोनोपोली भनेर। In the monopoly market structure, firms set his own price of productions. Firm आफैले अथवा सेलर आफैले के गर्छ त भन्दा मोनोपोली मार्केटमा चाहिँ आफ्नो प्रोडक्सन्सको प्राइस के गर्छ त सेट गर्छ, due to reason of unavailability of similar types of productions. त्यही किसिमको अरू कुनै पनि प्रोडक्सन अथवा सर्भिस चाहिँ मार्केटमा नहुने भएको कारणले उसले आफ्नो प्रोडक्सन्सको भ्यालु के गर्छ त, प्राइस के गर्छ त, आफैले सेट गर्छ। Monopoly market is one firm dominated market where consumer cannot switch to another similar product. अघि हामीले भनिसक्यौँ, किनभने त उसँग भएको सर्भिस अरूसँग हुँदैन, त्यही उसँगै हामीले लिनुपर्ने, पर्चेज गर्नुपर्ने। जस्तै इलेक्ट्रिसिटीमा हेर्नुहोस् त, हामीलाई चाहिँ घरमा इलेक्ट्रिसिटी जोड्न पऱ्यो भने हामी एनइएलाई नै के गर्नुपर्छ भन्दा एप्लिकेसन सबमिट गर्नुपर्छ र उसले आएर हामीलाई के गर्छ भन्दा कनेक्सन दिन्छ। त्यसको अल्टरनेटिभ्स हामीले अरू कुनै पनि सिस्टमबाट, कुनै पनि प्राइभेट इन्स्टिट्युसन्सबाट के गर्न सक्दैनौँ त भन्दा इलेक्ट्रिसिटीको एक्सेस पाउन सक्दैनौँ। भनेको हामी एउटा इन्स्टिट्युसन्सबाट अर्को इन्स्टिट्युसन्समा के गर्न सक्दैनौँ त भन्दा स्विच हुन सक्दैनौँ कि कन्ज्युमरको रूपमा। हो, त्यस्तो मार्केट चाहिँ हाम्रो के हो त भन्दा मोनोपोली मार्केट हो। So firm can set its own price and new firms cannot easily enter the market. अब यसमा के हुन्छ भन्दा फर्म आफैले आफ्नो प्राइस सेट गर्छ। जस्तै एनइएले इलेक्ट्रिसिटीको प्राइस के गर्छ, उसैले सेट गर्छ। जस्तै काठमाडौँ भ्यालीको प्राइस उसले नै सेट गर्छ, आउट अफ भ्यालीको प्राइस उसैले नै सेट गर्छ, फरक फरक दिएको छ नि। हो, त्यो सबै कुरा कसले सेट गर्छ त? उसैले गर्छ, कन्ज्युमरमा डिपेन्ड छैन त्यो प्राइस। हो, त्यस्तो मार्केटलाई भन्छौँ हामी मोनोपोली मार्केट भनेर। There are face to legal, technical or financial barriers भनेको in the monopoly market structure where firms can not easily enter and exist due to reason of technical and legal barriers. भनेको लिगल टेक्निकल बेरियर्सको कारणले कुनै पनि फर्म के गर्न सक्दैन त भन्दा इजिली आउन पनि सक्दैन, छोड्न पनि सक्दैन। जस्तै एनइए भनेको के हो त भन्दा गभर्मेन्ट बडी हो नि, नेपाली इलेक्ट्रिसिटी अथोरिटी। त्यसको ठाउँमा कुनै एउटा प्राइभेट कम्पनी आएर चाहिँ म आफै इलेक्ट्रिसिटी प्रड्युस गर्छु, म आफै सेल्स गर्छु भनेर पाउँदैन त्यहाँ, किनभने गभर्मेन्टले उसलाई त्यो के गर्दैन त भन्दाखेरि अनुमति दिँदैन, अप्रुभल दिँदैन त्यसको लागि। किनभने यो गभर्मेन्टको के हो त भन्दाखेरि अन्डर गभर्मेन्ट रेगुलेसन्समा के हुन्छ त भन्दा एनइए चल्छ। तर कुनै पनि त्यो खालको प्राइभेट कम्पनीहरूले के पाउँदैन त भन्दा इलेक्ट्रिसिटी प्रड्युस गर्न पाउँछ तर सेल्स गर्न पाउँदैन। अरू कुनै पनि प्राइभेट कम्पनीहरूले प्रोडक्सन गरेको इलेक्ट्रिसिटी पनि कसलाई बेच्नुपर्छ त? एनइएलाई नै बेच्नुपर्छ। र कन्ज्युमर भाटामा थ्रु the कोबाट जान्छ त भन्दा एनइए मार्फत जान्छ। हो, यस्तो मार्केट स्ट्रक्चरलाई भन्छौँ हामीले मोनोपोली मार्केट भनेर। हो, त्यहाँहरू सरसर्ती तपाईँहरूले मोनोपोली मार्केट स्ट्रक्चर भने यस्तो खालको बुझ्नु पऱ्यो। Monopoly market is a type of market structure where only one firm can control over the market structure and there are no close substitutes available, where firm can set price of own product and there are nobody can switch to one place to another's. भनेको एउटा ठाउँबाट अर्को ठाउँमा कन्ज्युमर के हुन सक्दैन, स्विच हुन सक्दैन। फर्म आफैले आफ्नो प्राइस सेट गर्छ। हो, complete restriction of entry and exit हुन्छ, बेरियर्स हुन्छ। हो, अनि त्यहाँपछि तपाईँको के हुँदैन त भन्दा क्लोज सब्सटिट्युट्स हुँदैन मार्केटमा। हो, त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई तपाईँहरूले मोनोपोली भनेर बुझ्न पर्यो। इक्जाम्पलको रूपमा हामीले एनइए भनेर लिन्छौँ, माइक्रोसफ्ट भनेर लिन्छौँ। जस्तै माइक्रोसफ्ट छ नि हाम्रो बिल गेट्सको, हो, माइक्रोसफ्ट विन्डोजहरू पनि के हो त भन्दाखेरि हाम्रो चाहिँ ल्यापटपमा, मोबाइलमा यो माइक्रोसफ्ट सिस्टम क्र्यास भएर डाउनलोड गर्न पर्यो भने ओन्ली त्यो पर्टिकुलर एउटा प्रोडक्सन्सहरूबाट मात्र हाम्रो के हुन्छ त, सेट्स हुन्छ। के छ, बुझिरहनु भएको छ मोनोपोली? अब हामी यसको फिचर्समा जान्छौँ। ओके, ल सबैजना सुनिरहनु नै भएको छ होला। केही त्यस्तो केही कन्फ्युज छ भने प्लिज है टेक्स्ट मी है। तपाईँहरूले टेक्स्ट गर्नुभयो भने मात्र बल्ल म तपाईँहरूको कन्फ्युजन कहाँ छ भनेर त्यसलाई क्लियर गर्न सक्छु। सो कोहीसँग त्यस्तो खालको कन्फ्युजन छ भने, अलि बुझ्नु भएको छैन भने एकदम मजाले तपाईँहरूले टेस्ट गर्न सक्नुहुन्छ है। तपाईँहरूको लागि ओके, यहाँ तपाईँको एउटा आयो है। ओके, हामी यसलाई उ गरेर जान्छौँ, इम्पर्फेक्ट र तपाईँको मोनोपोलीमा के फरक छ भनेर। अब मोनोपोली भने चाहिँ इम्पर्फेक्ट कम्पिटिसन्स मार्केटभित्रको एउटा पार्ट भयो। अब इम्पर्फेक्ट कम्पिटिसन्स मार्केट स्ट्रक्चर चाहिँ यस्तो खालको मार्केट स्ट्रक्चर हो, त्यहाँ चाहिँ जम्मा एउटा मात्र फर्म अथवा एउटा मात्र सेलर्स हुँदैन हो, मोर देन वान फर्म अथवा मोर देन वान सेलर्स भनेको एउटा भन्दा बढी के हुनुपर्छ त भन्दाखेरि हुनपर्छ इम्पर्फेक्ट हुन। किनभने इम्पर्फेक्टको लागि भित्र के के आउँछ? मोनोपोली पनि आउँछ, मोनोपोलिस्टिक पनि आउँछ र ओलिगोपोली पनि आउँछ। इम्पर्फेक्ट भन्नु मोनोपोली मात्र होइन, मोनोपोली चाहिँ इम्पर्फेक्ट कम्पिटिसन्स मार्केटभित्रको एउटा के हो त भन्दा मार्केट स्ट्रक्चर हो। तर कम्प्लिट मोनोपोली मार्केट स्ट्रक्चर नै इम्पर्फेक्ट कम्पिटिसन्स मार्केट स्ट्रक्चर होइन। एउटा तपाईँहरूले यसरी बुझ्नुपर्छ, एउटा पर्फेक्ट कम्पिटिसन्स मार्केट, एउटा इम्पर्फेक्ट। पर्फेक्टभित्र अस्ति हामीले पढिसक्यौँ, जम्मा ओन्ली वान हुन्छ पर्फेक्ट। अर्को इम्पर्फेक्टभित्र चाहिँ के हुन्छ भने कन्डिसन्स हुन्छ। इम्पर्फेक्ट चाहिँ स्ट्रक्चर भयो एउटा, त्यो भित्र मोनोपोली पनि पर्छ, मोनोपोलिस्टिक पनि पर्छ र ओलिगोपोली पनि पर्छ। सो ओलिगोपोलीमा नम्बर अफ फर्म्स अथवा सेलर्सको सङ्ख्या फरक हुन्छ, मोनोपोलिस्टिक कम्पिटिसन्समा पनि नम्बर अफ फर्म्स एन्ड सेलर्सको सङ्ख्या फरक हुन्छ हो। र मोनोपोलीमा त अहिले भर्खर तपाईँहरूले सुनिहाल्नुभयो, only one firms or sellers can control over the market structure भन्यो। एउटा मात्र फर्मले के गर्छ त भन्दा यहाँ चाहिँ कम्प्लिट मार्केट स्ट्रक्चर कन्ट्रोल गरे हुन्छ मोनोपोलीमा। सो मोनोपोली मार्केट र इम्पर्फेक्ट कम्पिटिसन्स मार्केट चाहिँ कम्प्लिट एउटै होइन। मोनोपोली चाहिँ इम्पर्फेक्ट कम्पिटिसन्स मार्केटभित्रको एउटा मार्केट स्ट्रक्चर हो, तर मोनोपोली मार्केट र इम्पर्फेक्ट कम्पिटिसन्स मार्केटलाई हामीले फरक फरक डिफ्रेन्ट बुझ्नुपर्छ। इम्पर्फेक्टभित्रको पार्ट हो मोनोपोली चाहिँ, बुझ्नु भएन? इम्पर्फेक्ट कम्पिटिसन्स मार्केटभित्रको एउटा पार्ट हो मोनोपोली मार्केट चाहिँ। तर कम्प्लिट मोनोपोली मार्केटमा हुने जे जे कन्डिसन्सहरू, फिचर्सहरू हो, त्यो कम्प्लिट चाहिँ केमा अप्लाई हुँदैन त भन्दाखेरि इम्पर्फेक्ट कम्पिटिसन्समा हुँदैन। इम्पर्फेक्टमा चाहिँ मोर देन वान फर्म अथवा सेलर्स हुनपर्छ, किनभने इम्पर्फेक्टभित्रै मोनोपोलिस्टिक र ओलिगोपोली पनि आउँछ नि त। त्यही तपाईँहरूले अघिको यहाँ हेर्नुहोस् त, इम्पर्फेक्टमा हामीले यहाँ तल राखेको छौँ यहीँ। Thus imperfect competition is the market structure between perfect competition and monopoly. Monopoly र पर्फेक्ट कम्पिटिसन्सको बिचको मार्केट हो इम्पर्फेक्ट भनेको चाहिँ। कम्प्लिट पर्फेक्ट कम्पिटिसन्स पनि होइन र मोनोपोली पनि होइन। Which consist of at least two sellers, कम्तीमा दुईटा हुनपर्छ भन्नुको मतलब मोर देन एउटा हुनपर्छ। त्यो खालको मार्केट स्ट्रक्चरलाई चाहिँ हामीले इम्पर्फेक्ट भन्छौँ हो। त्यो फिचर्सहरू, डिफिनेसन्सहरू complete similar to the monopoly market structure, but there are difference between the imperfect competitions market and monopoly market. Imperfect market structure is के त भन्दाखेरि which exist only between the perfect competitions and monopoly market. Competitions र मोनोपोलीको बिचको मार्केटलाई भन्छौँ हामी इम्पर्फेक्ट भनेर, किनभने यहाँ दुईटा हुनुपर्छ कम्पनीमा मार्केट चाहिँ हाम्रो लागि के हुनुपर्छ, फर्म्स अथवा सेलर्स चाहिँ दुईटा हुन जरुरत छ इम्पर्फेक्टको लागि। त्यो किन हो त इम्पर्फेक्टको लागि चाहिँ कम्तीमा दुईटा मार्केट, सरी दुईटा फर्म्स अथवा दुईटा सेलर्स हुन जरुरत हो त भन्दा यही इम्पर्फेक्ट कम्पिटिसन्स मार्केटभित्र मोनोपोली मात्र पर्दैन क्या, यो मोनोपोलिस्टिक कम्पिटिसन पनि पर्छ र अर्को यो ओलिगोपोली पनि पर्छ। यो ओलिगोपोलीको नम्बर अफ फर्म्स फरक हुन्छ, यो मोनोपोलिस्टिक कम्पिटिसन्सको नम्बर अफ फर्म्स फरक हुन्छ र यो सबै कुरालाई एड्रेस गर्ने कुरा मार्केट चाहिँ कुन हो त भन्दा यो इम्पर्फेक्ट कम्पिटिसन्स मार्केट हो। सो हामीले यसलाई सेपरेट सेपरेट बुझ्नुपर्छ है त। इम्पर्फेक्ट स्ट्रक्चर भयो, त्यो स्ट्रक्चरभित्रको मोनोपोली, मोनोपोलिस्टिक र ओलिगोपोली चाहिँ के हो त भन्दा types of imperfect competitions market हो क्या, बुझ्नुभयो? ओके, अब हामी मोनोपोलीको फिचर्समा जान्छौँ। फिचर्स अफ मोनोपोलीमा हेर्नु त अब तपाईँहरूले कम्प्लिट यो हामी मोनोपोली, मोनोपोलिस्टिक र ओलिगोपोली सकाएपछि लगभग बुझ्नुहुन्छ तपाईँहरूले यसमा के फरक रहेछ भनेर अझ क्लियरली। फिचर्स चाहिँ तपाईँहरूले एकदम नोट गर्नुपर्ने कुरा, तपाईँहरूले इक्जाम पोइन्ट अफ भ्यूमा पनि तपाईँहरूले लेख्दा सबैभन्दा अगाडि के लेख्नुपर्छ त भन्दाखेरि क्वेसन कसरी आउँछ, त्यो क्वेसन के आएछ त, त्यस कुराको के के लेख्नु पर्यो त? डेफिनेसन्स लेख्नु पर्यो, त्यसको ब्याकग्राउन्ड लेख्नु पर्यो, त्यसको फिचर्सहरू छ भने फिचर्स लेख्नु पर्यो, एजम्सन्स छ भने एजम्सन्स लेख्नु पर्यो, हो। अनि त्यसमा डायग्राम बनाउनु पर्ने छ भने डायग्राम बनाएर एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यो तपाईँहरूले लेख्दै गर्दाखेरि चाहिँ कसरी लेख्ने भन्ने कुरा पनि मोस्ट इम्पोर्टेन्ट हो। तपाईँहरूले लेख्नुहुन्छ तर कतिले लेखे अनुसारको मार्क्स चाहिँ तपाईँहरूले चाहिँ पाइरहनु भएको छैन भन्ने फिल गर्नु भएको साथीहरूले त्यो कुराहरूलाई ख्याल गर्नु होला एकदम। त्यही भएर अब यहाँ फिचर्समा हेर्नुहोस् त, मोनोपोली मार्केटको सुरुमा छ सिङ्गल सेलर। अघि नै हामीले भनिसकेका छौँ मोनोपोली मार्केटमा के हुन्छ भन्दा जम्मा एउटा सेलर अथवा एउटा फर्म हुन्छ। There is only one producer or seller in the market. अर्को नो क्लोज सब्सटिट्युट्स, यो कुरा अघि पनि हामीले भनिसक्यौँ। The product has no close alternatives भनेको एनइएले अथवा माइक्रोसफ्ट विन्डोजले हामीलाई प्रोभाइड गर्ने जस्तो इलेक्ट्रिसिटीको अल्टरनेटिभ्स हामीले एनइए भन्दा अरू कहीँबाट पनि एक्सेस पाउँदैनौँ हो। माइक्रोसफ्टको पनि के हो त भन्दा हाम्रो माइक्रोसफ्टहरू सबै सिस्टमहरू कहाँबाट मात्र डाउनलोड हुन्छ त भन्दा माइक्रोसफ्टको आधिकारिक फ्रेन्चाइजबाट मात्र हुन्छ, अरू सबैतिर के हुँदैन त त्यसको एक्सेस अथवा त्यसको विन्डोजहरू, त्यसको चाहिँ सफ्टवेयर डेभलपमेन्ट अन्त कहीँ पनि हुँदैन त्यहाँभन्दा बाहेक। अर्को प्राइस मेकर, अघि पनि भन्यौँ हामीले, in the monopoly market structure where firms and sellers make his own price of productions. अघि हामीले भनिसक्यौँ the monopolist has full control over price. आफ्नो प्रोडक्टको, आफ्नो चाहिँ सर्भिसको प्राइस कसले फिक्स गर्छ त भन्दा फर्म आफैले अथवा सेलर्स आफैले फिक्स गर्छ। हाई बेरियर्स टु एन्ट्री, अघि हामीले भनिसक्यौँ entry of new firms is restricted due to legal, किनभने कानुनी रूपमा, टेक्निकल अर फाइनेन्सियल बेरियर्स भनेको लिगल भनेको कानुनी भयो, टेक्निकल अर फाइनेन्सियल भनेको के हो त भन्दा लार्ज अमाउन्ट अफ इन्भेस्टमेन्टको के पर्छ त भन्दा जरुरत पर्छ। जस्तै नेपालमा चाहिँ इलेक्ट्रिसिटी कसैले उत्पादन गर्छ भने नेपालको मार्केटमा आवश्यकता पर्ने जति पनि इलेक्ट्रिसिटी हो त्यही मात्रामा के गर्न सक्दैन त उसले सप्लाई गर्न सक्दैन हो। त्यो लेभलमा उत्पादन गरेर सप्लाई गर्नको लागि उसलाई के जरुरत पर्छ त ह्युज अमाउन्ट अफ इन्भेस्टमेन्टको जरुरत पर्छ, जुन कुरो के छैन त भन्दा पोसिबलै छैन। गभर्मेन्ट इन्स्टिट्युसन्स बाहेक अरू कसैले पनि के गर्न सक्दैन त त्यो लेभलमा चाहिँ इन्भेस्टमेन्ट गर्न सक्दैन। त्यो भएर फाइनेन्सियल पनि के हुन्छ त भन्दा बेरियर्स हुन्छ। अर्को छ युनिक प्रोडक्ट। युनिक प्रोडक्ट भएकै कारणले के हुँदैन त भन्दा त्यहाँ क्लोज सब्सटिट्युट्स हुँदैन। The product is distinct and exclusive भनेको अरूभन्दा के हुन्छ त भन्दा फरक हुन्छ। अर्को चाहिँ इम्पर्फेक्ट नलेज, consumers may not have full information about the market भनेको कुनै पनि मार्केट सिस्टम्सको बारेमा, मार्केट स्ट्रक्चर बारेमा, मार्केटमा अभाइलेबल चाहिँ सर्भिसेसहरूको बारेमा के हुँदैन त भन्दाखेरि कुनै पनि कस्टमरलाई, कन्ज्युमरलाई कम्प्लिट इन्फर्मेसन्स हुँदैन। अर्को छ profit maximization. The firms aims to maximize profit by controlling output and price भनेको कसरी उसले प्रफिट म्याक्सिमाइज गर्छ त भन्दा कम्प्लिट मार्केटलाई र प्राइसलाई कन्ट्रोल गरेर हो। उसले अघि पनि हामीले भन्यौँ उसको सेल्स बढाउनु उसले के गर्छ त भन्दा प्राइस बिस्तारै घटाउँदै लान्छ due to reason of increase in sales हो। उसको आफ्नो सेल्स म्याक्सिमाइज गर्नको लागि, प्रफिट म्याक्सिमाइज गर्नको लागि के गर्छ त भन्दा प्राइस बिस्तारै बिस्तारै घटाउँदै घटाउँदै लान्छ हो। डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ, अघि पनि हामीले भनिसक्यौँ the monopolist faces the market demand curve के त डाउनवर्ड स्लोपिङ हुन्छ। कन्टिन्यू जति उसले के गर्दै जान्छ त भन्दा प्राइस घटाउँदै जान्छ त्यति उसको के हुन्छ त भन्दा डिमान्ड हाई हुँदै जान्छ मार्केटमा। तबै हामीलाई पनि के हुन्छ त हामीले रेगुलर कन्ज्युम गर्दै आएको गुड्स एन्ड सर्भिसेस यदि मार्केटमा त्यसको चाहिँ प्राइस घट्यो एकैचोटि भने, हिजो चाहिँ हामीले चाहिँ 2 युनिट्स 3 युनिट्स चाहिँ कन्ज्युम गर्थ्यौँ भने त्यसको प्राइस घट्यो भने हामी 2 युनिट्स 3 युनिट्सबाट सिफ्ट भएर 4 युनिट्स 5 युनिट्समा जान्छौँ नि त। तर जति मार्केटमा प्राइस घट्दै जान्छ त्यति हामी कन्जम्सन्स, लेभल अफ कन्जम्सन्स के गराउँदै जान्छौँ त बढाउँदै जान्छौँ। त्यही भएर यसको चाहिँ डिमान्ड कर्भ के हुन्छ त डाउनवर्ड स्लोपिङ हुन्छ। जहिले पनि एआर कर्भ र एमआर कर्भ पनि डाउनवर्ड स्लोपिङ हुन्छ भनेर अघि हामीले भनिसकेका छौँ हो मोनोपोली मार्केटमा। ल ओके, हाम्रो मोनोपोलीको पार्ट सक्यो। यसमा केही कन्फ्युजन छ भने प्लिज भन्नु होला। ओके, कसैको पनि मोनोपोली मार्केटमा कन्फ्युजन छ जस्तो लागेन। तपाईँहरूले स्लाइड पनि हेरिरहनु भएको छ होला। स्लाइड सँगसँगै मैले भनेको कुराहरू केही बुझ्नु भएको छैन भने भनिहाल्नु होला है त।
ओके, अब हामी जान्छौँ second types of imperfect competitions market, monopolistic competitions market. Monopolistic competition market is also part of the imperfect competitions market. त्यो अघि हाम्रो एकजना साथीले सोध्नु भएको थियो नि, इम्पर्फेक्ट र मोनोपोलीमा के फरक छ भनेर। इम्पर्फेक्ट मार्केट स्ट्रक्चरभित्रको मोनोपोली चाहिँ के हो त भन्दा एउटा पार्ट हो, टाइप्स अफ इम्पर्फेक्ट हो। त्यही अन्तर्गत हामी मोनोपोलिस्टिक अथवा ओलिगोपोली पनि पढ्छौँ। सो हाम्रो इम्पर्फेक्टलाई चाहिँ हामीले मार्केट स्ट्रक्चर बुझ्न पर्यो, मोनोपोलीलाई चाहिँ types of imperfect competitions market भनेर बुझ्न पर्यो है त। अब हाम्रो second types of imperfect competitions market कुन छ त भन्दा मोनोपोलिस्टिक कम्पिटिसन्स मार्केट भनेर। Monopolistic competitions market is a market structure where there are many sellers producing differentiated products. भनेको यहाँ चाहिँ एउटा मात्र फर्म्स अथवा एउटा मात्र सेलर्स हुँदैन। Monopolistic competitions market is market structure where there are many sellers producing differentiated product. Differentiated product भनेको कस्तो त भन्दा डिफ्रेन्ट डिफ्रेन्ट क्वालिटीको, डिफ्रेन्ट डिफ्रेन्ट फिचर्सको, डिफ्रेन्ट टाइप्सको लेआउट भएको, डिफ्रेन्ट टाइपले ब्रान्डिङ्स गरेको, त्यसको प्याकेजिङ फरक होला, त्यसको थोरै टेस्ट फरक होला, त्यसको फिचर्स फरक होला हो। भनेको अपडेटेड, वेल अपडेटेड, हरेक प्रोडक्सन्स भन्दा के भएको त भन्दा फरक फरक भएको, त्यस्तो खालको चाहिँ यदि गुड्स एन्ड सर्भिसेस चाहिँ प्रड्युस गर्छ भने त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई भन्छ हामीले मोनोपोलिस्टिक कम्पिटिसन्स मार्केट भनेर। त्यही भएर यसलाई मोनोपोलिस्टिक कम्पिटिसन भनेको छ नि। यहाँ कम्पिटिसन पछाडि किन जोड्यो त भन्दा यहाँ चाहिँ के हुन्छ त भन्दा कम्पिटिसन्स हुन्छ। कस्तो खालको मार्केटको बिचमा कम्पिटिसन्स हुन्छ त भन्दा लार्ज नम्बर अफ के हुन्छ त भन्दाखेरि मेनी सेलर्स भनेको ठुल्ठुलो के हुन्छ त भन्दा मार्केटमा सेलर्स हुन्छ, फर्म्स हुन्छ। नर्मल्ली तपाईँहरूले अब यसमा के बुझ्न पर्छ त भन्दाखेरि मोबाइल कम्पनीजहरू, ल्यापटप कम्पनीजहरू चाहिँ कस्तो खालको मार्केट स्ट्रक्चर हो त भन्दा मोनोपोलिस्टिक कम्पिटिसन्स मार्केटको स्ट्रक्चर हो। किनभने मोबाइल कम्पनीमा हेर्नुहोस् त, तपाईँको एप्पलको मोबाइलको प्राइस अब तपाईँको चाहिँ 13, 13 Pro, 14, 14 Pro Max भन्यो भनेको त्यसमा फिचर्स अपडेट गरेको छ, क्वालिटी अपडेट गरेको छ, हो, त्यसको लेआउट चेन्ज गरेको छ र त्यसलाई के गर्न सकेको छ त भन्दा डिफ्रेन्ट डिफ्रेन्ट प्राइसमा सेल गर्न सकेको छ नि एउटै ब्रान्डलाई पनि। ब्रान्ड के हो त? एप्पलै हो, हो, त्यसको लोगो एउटै हुन्छ, तर प्राइस किन फरक छ त, डिफ्रेन्ट डिफ्रेन्ट छ त भन्दाखेरि त्यसको प्रोडक्ट डिफ्रेन्सिएटेड भएर, फरक फरक भएर के फिचर्स, क्वालिटी हो, त्यसको लेआउट, त्यसको टेक्नोलोजी, एभ्रिथिङ फरक फरक, थोरै फरक फरक भएको कारणले के गर्छ त भन्दाखेरि प्रोड्युसरले एउटै कम्पनीको प्रोडक्सनलाई पनि के गर्छ त भन्दा डिफ्रेन्ट डिफ्रेन्ट प्राइसमा चाहिँ के गर्छ त भन्दा मार्केटमा सेल गर्छ यो मोनोपोलिस्टिक कम्पिटिसन्स मार्केटभित्र चाहिँ। त्यही तपाईँहरूले के बुझ्नु पर्यो त भन्दा monopolistic competitions market is market structure where many sellers producing differentiated product. Many sellers, एउटा मात्र सेलर्स होइन, more than 8, more than 10 sellers। के हुन्छ त भन्दा त्यसले फरक फरक, जस्तै तपाईँहरूले मोबाइलमा हेर्नु त मोबाइल त एउटै हो नि, तपाईँको सबै के हुन्छ त भन्दा टच सिस्टमकै होला, कुनै फोल्डिङ सिस्टम्सको होला, स्यामसङको फरक छ, जियोमीको फरक छ, ओप्पोको फरक होला, हो, एप्पल्सको फरक छ, सोनीको फरक होला। भनेको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कम्पनीले के गरेको छ भन्दा डिफ्रेन्ट डिफ्रेन्ट फिचर्सको, डिफ्रेन्ट डिफ्रेन्ट क्वालिटीको हो के गरेको छ त भन्दाखेरि प्रोडक्सन्स गरेर उसले डिफ्रेन्ट डिफ्रेन्ट प्राइसमा के गरिरहेछ त मार्केटमा सेल्स गरिरहेछ। हो, त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई भन्छौँ हामी मोनोपोलिस्टिक कम्पिटिसन्स भनेर। Is also part of the imperfect competitions market. Differentiated products are the product which have different characteristics अनि different price on their characteristic. के को आधारमा उसले डिफ्रेन्ट प्राइस सेट गर्छ त मार्केटले भने क्यारेक्टरको आधारमा, फिचर्सको आधारमा, क्वालिटीको आधारमा, लेआउटको आधारमा, ब्रान्डिङको आधारमा र त्यसको के त प्याकेजिङ एन्ड कभरिङको आधारमा। हो, त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई तपाईँले बुझ्नुपर्छ मोनोपोलिस्टिक भनेर। अब यसमा तपाईँहरूले सिम्पल बुझ्ने भनेको मोबाइल फोनलाई बुझ्न सक्नुहुन्छ, ल्यापटपहरूलाई बुझ्न सक्नुहुन्छ, टिभीहरूलाई बुझ्न सक्नुहुन्छ, इलेक्ट्रोनिक आइटमहरूलाई पनि बुझ्न सक्नुहुन्छ। यो ठुल्ठुलो हो, त्यस्तो खालको सबै कुराहरू कहाँ पर्छ त भन्दा यो मोनोपोलिस्टिक कम्पिटिसन्सभित्र पर्छ। ल्यापटपमै हेर्नुहोस् त, अब डिफ्रेन्ट टाइप्स अफ के हुन्छ त भन्दा एप्पलको छ, एसर्सको छ, डेलको छ, हो, तपाईँको एचपीको छ, धेरै धेरै छ नि। हो, सबैको के छ त भन्दाखेरि युज एउटै हो नि सबैको, तर युज एउटै भए पनि भ्यालु के छ मार्केटमा? प्राइस फरक छ, क्वालिटी फरक छ, प्रोसेसर फरक छ, सबैको फरक छ नि। त्यसैको आधारमा के हुन्छ त? प्राइस पनि फरक छ नि त। हो, त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई भन्छौँ हामी मोनोपोलिस्टिक कम्पिटिसन्स मार्केट भनेर। ल ओके, हाम्रो यो मोनोपोली र मोनोपोलिस्टिकसम्म आउँदा कोही कन्फ्युज हुनुभएको, नबुझ्नु भएको कोही साथी हुनुहुन्छ? अघि 18-19 जना थियौँ हामी, अहिले 14मा झऱ्यौँ हामी भनेपछि लिभ भइरहेछौँ। यसको मतलब बुझिरहनु भएको छैन कि अथवा के हो? कम्प्लिट तपाईँहरूले चाहिँ एक्टिभली चाहिँ यहाँनिर चाहिँ पार्टिसिपेट नहुन नसक्नु भएको हो कि अथवा के हो? ओके, नोट सेयर गर्न मिल्दैन भन्नुभएको छ। त्यो विषयमा म तपाईँहरूलाई यहाँ सोधेर इन्फर्म गर्छु है नोटको विषयमा चाहिँ। अहिले चाहिँ थप तपाईँहरूले यो हामीले चाहिँ क्लास गर्दै गरेको विषयमा केही नबुझ्नु भएको छ भने सोध्नु होला। नोटको विषयमा चाहिँ अब मिल्ने नमिल्ने त्यो म चाहिँ डिस्कस गरेर इन्फर्म गर्छु।
हजुर सर। हजुर सर, हजुर भन्नु न। त्यो नोटको चाहिँ मलाई पठाइदिनु हजुरले।
हजुर।
हजुरसँग छँदैछ त्यो पिपिटी चाहिँ मलाई पठाइदिनु अथवा पिडिएफमा चाहिँ कन्भर्ट गरेर पठाइदिनु, म चाहिँ ग्रुपमा फरवर्ड गरिदिइहाल्छु।
ए हुन्छ हुन्छ, ल ठिक छ, हामी नोट पनि सेयर गर्छौँ, त्यो विषयमा तपाईँहरूले वरि गर्न परेन। अहिले चाहिँ हामी जुन क्लास गरिरहेछौँ त्यसको विषयमा चाहिँ एक्टिभली इन्भल्भ हुनु होला, नबुझ्नु भएको कुरा चाहिँ भनिहाल्नु होला है, अहिले क्लियर गरेर जानुपर्छ। ओके, अब हामी फिचर्समा जान्छौँ मोनोपोलिस्टिक कम्पिटिसन्स मार्केटको। अघि के थियो हेर्नुहोस् त, मोनोपोली र मोनोपोलिस्टिकसम्म आइपुग्दाखेरि मोनोपोलीमा के थियो त भन्दा ओन्ली ओन फर्म्स अथवा ओन्ली ओन सेलर्स। मोनोपोलिस्टिकमा के छ त भन्दा लार्ज नम्बर अफ फर्म्स, धेरै मात्रामा हुन्छ हो। अनि many buyers and sellers exist हुन्छ। मैले इक्जाम्पल भनिसकेँ, ल्यापटप, मोबाइल फोन हो, इलेक्ट्रोनिक आइटम्सहरू, टिभी सेट्सहरू। त्यहाँ के हुन्छ त भन्दा बेच्नेको सङ्ख्या पनि बढी हुन्छ र किन्नेको सङ्ख्या पनि बढी हुन्छ, तर उत्पादन प्रोड्युसर पनि फिक्स्ड हुन्छ र त्यसको कन्ज्युमर पनि के हुन्छ त भन्दा फिक्स्ड जस्तै हुन्छ नि त। सीमित कम्पनीले मात्र, लिमिटेड कम्पनीले मात्र के गरिरहेको हुन्छ त त्यो खालको उत्पादनहरू मार्केटमा के गरिरहेको हुन्छ त भन्दाखेरि प्रोडक्सन्सहरू उत्पादन गरिरहेको हुन्छ। So large number of firms. Product differentiation. Product differentiation भने अघि तपाईँहरूलाई भनिसकेँ मैले, products are similar but not identical, एकै किसिमको हुँदैन। बट not identical भनेको सिमिलर हुन्छ, प्रोडक्ट्स are similar हुन्छ, उस्तै हुन्छ, तर आइडेन्टिकल एउटै चाहिँ हुँदैन। उस्तै उस्तै हुन्छ तर एउटै चाहिँ हुँदैन। भनेको कस्तो त भन्दा एप्पलकै फोन पनि हेर्नु त 13, 14 प्रो भनेको हरेकको के छ त भन्दा फिचर्स, क्वालिटीको, प्रोसेसरको कारणले के छ त डिफ्रेन्ट डिफ्रेन्ट छ नि। एउटा ब्रान्डको कारणले हुन्छ, जस्तै अघि मैले भने स्यामसुङ होला, एप्पल होला, अर्को क्वालिटीको कारणले होला, अर्को प्याकेजिङको कारणले होला। यसलाई भन्छ प्रोडक्ट डिफ्रेन्सिएसन भनेर हो। अर्को छ फ्री इन्ट्री एन्ड एक्जिस्ट। यसमा चाहिँ कुनै पनि के हुँदैन त भन्दाखेरि there are no barriers to entry and exit. Monopoly मार्केटमा के थियो त भन्दा there are complete barriers to entry and exit भनेको एनइएको अल्टरनेटिभ्समा अरू कुनै पनि इलेक्ट्रिक कम्पनी के हुँदैन त भन्दा इलेक्ट्रिसिटी प्रड्युस गर्ने कम्पनी चाहिँ मार्केटमा एक्जिस्ट हुँदैन थियो। तर अब यहाँ के हुन्छ त फ्री इन्ट्री एन्ड एक्जिस्ट हुन्छ। कुनै पनि नयाँ प्रोड्युसर्स मार्केटमा आउन पनि सक्छ र त्यसले आफ्नो प्रोडक्सन्स कम्प्लिट सेल्स गर्न पनि सक्छ र त्यो मार्केट उसले के गर्न सक्छ भन्दा लिभ गर्न पनि सक्छ। Firms can easily enter or leave the market हो। अर्को छ प्राइस मेकर। यसमा पनि के हुन्छ त भन्दाखेरि आफ्नो आफ्नो प्रोडक्सन्सको प्राइस आफैले सेट गर्छ, किनभने there are available के हुन्छ त भन्दा there are limited availability in the market. मार्केटमा के हुन्छ त भन्दा लिमिटेड अभाइलेबिलिटी हुन्छ कि प्रड्युसरको। एप्पल होला, स्यामसुङ होला, जियोमी होला, हो, ओप्पो होला, रेडमी होला, रियलमी होला भनेको 8-10 वटा के लिमिटेड हो नि त, त्यहाँभन्दा बढी त छैन। भनेपछि तिनीहरूले आफ्नो खालको प्रोडक्सन्सको प्राइस चाहिँ के गर्छ त भन्दा आफैले सेट गर्छ। के को कारणले सेट गर्छ त? कम्पिटिसन त छ, फेरि मान्छेले चाहिँ एकैचोटि स्यामसुङको प्राइस बढाउँदै गयो भने त स्यामसुङ किन्दैन नि, एप्पलतिर सिफ्ट हुन्थ्यो। तर उसले किन आफ्नो प्राइस सेट गर्न सक्छ त भन्दा त्यो प्रोडक्ट डिफ्रेन्सिएसन हुन्छ नि, त्यसले फिचर्स बढाउन सक्ला, क्वालिटी बढाउन सक्ला, त्यसको आधारमा के गर्छ त भन्दा उसले आफ्नो प्राइस पनि बिस्तारै सेट गर्दै जान्छ, बढाउन पनि सक्छ, घटाउन पनि सक्छ। घटाउन चाहिँ सक्दैन हत्तपत्त।
अर्को छ selling costs, heavy expenditure on advertisement and promotion। अब यसमा के गर्नु पर्यो त भन्दा, जस्तै अघिकै हाम्रो इक्जाम्पलमा स्यामसङले चाहिँ अब एप्पलको प्रोडक्सन्स भन्दा हाम्रो प्रोडक्सन्स चाहिँ राम्रो हो, चिप हो, क्वालिटी हो भनेर उसले के गर्नु पर्यो त भन्दा मार्केटमा चाहिँ के को लागि एक्सपेन्डिचर गर्नु पर्यो त भन्दा एडभर्टिजमेन्ट एन्ड प्रमोसन्सको लागि, आफ्नो ब्रान्डको लागि, आफ्नो कम्पनीको लागि, आफ्नो प्रोडक्सन्सको लागि। अरू प्रोडक्सन्सको कम्पेरिजनमा चाहिँ मेरो प्रोडक्सन्स बेस्ट हो, अनि कस्टको हिसाबले पनि प्राइसको हिसाबले पनि सस्तो हो, फिचर्सको हिसाबले राम्रो छ भनेर उसले के गर्नुपर्छ त भन्दा आफ्नो कम्पनीको प्रोडक्सन्सको बारेमा हेभिली के गर्नुपर्छ त भन्दा कन्ज्युमरको ठाउँमा चाहिँ अवेर गराउनको लागि एडभर्टिजमेन्ट गर्नुपर्छ, प्रमोसन्स क्याम्पहरू गर्नुपर्छ। तपाईँ हामीलाई थाहा छ नि, विभिन्न खालका कम्पनीहरूले बिचबिचमा यो खालको चाहिँ प्रमोसन्स एक्जिबिसन्सहरू गरिरहेको हुन्छन् हो। अर्को छ नन प्राइस कम्पिटिसन्स। अब यसमा चाहिँ कम्पिटिसन्स प्राइसमा हुँदैन। किन हुँदैन त भन्दाखेरि प्रोडक्ट डिफ्रेन्सिएटेड हुन्छ। एउटाको फिचर्स फरक छ, अर्को प्रोडक्सन्सको फिचर्स फरक छ भने त्यहाँ के हुँदैन त भन्दा प्राइसमा कुनै पनि कम्पिटिसन्स हुँदैन। फर्म्स कम्पिट थ्रु the के को आधारमा त क्वालिटीको आधारमा कम्पिटिसन गर्छ, डिजाइनको आधारमा गर्छ, ब्रान्ड नेमको आधारमा गर्छ, तर प्राइसको आधारमा के हुँदैन त भन्दा कुनै पनि कम्पिटिसन्स हुँदैन। अर्को छ इलास्टिक डिमान्ड कर्भ। अब कस्तो इलास्टिक भन्दाखेरि तपाईँले चाहिँ थोरै प्राइस घटाउनु भयो भने तपाईँको चाहिँ डिमान्ड एकैचोटि हाई हुन्छ, थोरै प्राइस बढाउनु भयो भने डिमान्ड एकैचोटि के हुन्छ त घट्छ। जस्तै स्यामसङले अस्ति S24ले के गर्यो त थोरै आफ्नो प्राइस घटायो। किन घटायो त भन्दा मार्केटमा चाहिँ उसको सेल्स घटेको कारणले गर्दाखेरि सेल्स बढाउनको लागि के गर्यो त भन्दा उसले आफ्नो प्राइस अफ प्रोडक्सन्स घटायो। अब प्राइस अफ S24को के गर्यो त मोडलको भ्यालु घटायो, जसले गर्दा अब डिमान्ड के हुन्छ त अलिकति प्राइस घट्ने साथै हाई हुन्छ हो। त्यही भएर यसमा के हुन्छ त भन्दा इलास्टिक डिमान्ड हुन्छ। ओके, ल हाम्रो चाहिँ इम्पर्फेक्ट कम्पिटिसन्स मार्केटभित्र हामीले मोनोपोली र मोनोपोलिस्टिक कम्पिटिसन्स पढ्यौँ। अब अर्को हाम्रो चाहिँ मार्केट स्ट्रक्चर छ ओलिगोपोली मार्केट भनेर। मोनोपोलिस्टिक कम्पिटिसन्स मार्केटमा कसैको केही कन्फ्युजन छ भने भन्नु होला, अब नत्र भने हामी ओलिगोपोली मार्केटमा जान्छौँ। Oligopoly refers to the market structure where there are few large seller and these few sellers have large market share. अब ओलिगोपोली चाहिँ little different from the monopolistic competitions and oligopoly market. Oligopoly market र मोनोपोलिस्टिक कम्पिटिसन्स भन्दा ओलिगोपोली मार्केट चाहिँ के छ भन्दा थोरै फरक छ। यो ओलिगोपोली भने चाहिँ अल्प अधिकार मार्केट भन्छ यसलाई चाहिँ। ओलिगोपोली मार्केट चाहिँ के छ त भन्दा कम्प्लिट सिमिलर मोनोपोलीसँग पनि छैन र कम्प्लिट सिमिलर केसँग पनि छैन त भन्दा मोनोपोलिस्टिक कम्पिटिसनसँग पनि छैन। यो चाहिँ के छ त भन्दा लिटल डिफरेन्स छ कि थोरै के छ त भन्दा फरक छ। So oligopoly refers to the market structure where only few sellers and these few sellers have a large market share. मार्केटमा फ्यु सेलर्स हुन्छ। फ्यु सेलर्स भनेको 2, 3, 4 हो, less than 7, 8, more than 1 भनेको एउटा मात्र पनि होइन र 9-10 वटा पनि होइन, भनेको बिट्विन the 1 to 10, एउटा भन्दा बढी अथवा 10वटा भन्दा कम, 3-4वटा 5-6वटा हो। यस्तो खालको मार्केट स्ट्रक्चर हो जहाँ 4-5वटा अथवा 6वटा चाहिँ सेलर्स अथवा फर्म हुन्छ र त्यही 5वटा 6वटा अथवा 7वटा चाहिँ फर्मसँग के हुन्छ त भन्दाखेरि लार्ज मार्केट सेयर हुन्छ। भनेको उसले प्रड्युस गर्ने प्रोडक्सन्सले नै के गर्छ त भन्दा कम्प्लिट मार्केट स्ट्रक्चरलाई के गर्छ त कन्ट्रोल गर्छ। अनि त्यस्तो खालको मार्केटलाई भन्छौँ हामी ओलिगोपोली मार्केट भनेर। In the modern world most of the industries are oligopolistic. अहिलेको हाम्रो मोडर्न एकदम वेल कम्पिटेटिभ मार्केटमा चाहिँ के छ त भन्दाखेरि ओलिगोपोली मार्केट नै मोर एक्जिस्ट गर्छ अहिलेको वर्ल्डमा चाहिँ, किनभने टफ कम्पिटिसन छ हो, लार्ज स्केलको मल्टिनेसनल कम्पनीजहरू छ, लार्ज अमाउन्ट अफ इन्भेस्टमेन्ट गरिरहेको हुन्छ आफ्नो प्रोडक्सन्समा ठुल्ठुलो मात्रामा। किनभने जति तपाईँले इन्भेस्टमेन्ट बढाउनु भयो त्यति तपाईँले आफ्नो प्रोडक्सन बढाउन सक्नुहुन्छ, जति प्रोडक्सन्स बढाउन सक्नुभयो त्यति तपाईँले आफ्नो चाहिँ मार्केट सेयर होल्ड गर्न सक्नुहुन्छ, क्याप्चर गर्न सक्नुहुन्छ। त्यही भएर अहिलेको वेल कम्पिटेटिभ मार्केटमा के छ त भन्दा वर्ल्डमा ओलिगोपोली मार्केट नै मोर के छ त भन्दाखेरि सुट छ, मोर के छ त भन्दाखेरि के छ भन्दा त इम्प्लिमेन्टेसन्समा छ। त्यही भएर हामीले चाहिँ ओलिगोपोली मार्केटलाई अहिलेको मोडर्न वर्ल्डको सबैभन्दा चाहिँ एकदम बेस्ट इक्जाम्पलको मार्केटको रूपमा पनि लिन्छौँ। त्यही भएर तपाईँहरूले सिम्पल बुझ्नुपर्ने भनेको oligopoly market refers to the market structure where there are few sellers and these few sellers have a large market share. जहाँ फ्यु भनेको केही मात्राका ठुल्ठुला सेलर्स हुन्छन् र त्यही तिन चारवटा अथवा फ्यु सेलर्ससँग के हुन्छ त भन्दा लार्ज मार्केट सेयर हुन्छ भने त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई भन्छौँ हामी ओलिगोपोली मार्केट भनेर, जसलाई हामीले इक्जाम्पलको रूपमा मेडिसिन्स कम्पनी भनेर पनि राख्छौँ। मेडिसिन्स के हुन्छ त? सपोज फिभरको लागि, ज्वरोको लागि तपाईँले युज गर्नुपर्ने औषधि कमै होला नि, डिकोल्ड होला हो, निम्स होला, सिटामोल होला, फ्लेक्सन होला, भनेको तिन चारवटा अथवा चार पाँचवटा, त्योभन्दा बढी त छैन नि। भनेको यही तिन चारवटा अल्टरनेटिभ्सको के गरिरहेछ त भन्दा तपाईँको कम्प्लिट मार्केट होल्ड गरिरहेछ नि फिभरको हो। अथवा तपाईँको ग्यास्ट्रिकको लागि त्यस्तै होला, सीमित छ हो। भनेको तपाईँको पर्टिकुलर मेडिसिन प्रोडक्ट्समा पनि स्पेसल कुनै चाहिँ तपाईँको डिजिजहरूको लागि के छ त भन्दा लिमिटेड मेडिसिन्सहरू मात्र मार्केटमा के छ त भन्दा अभाइलेबल छ। भनेको सीमित खालका उत्पादकहरूले मात्र के गर्छ त भन्दा त्यो खालको प्रोडक्सन्सहरू प्रड्युस गरिरहेको हुन्छ नि। त्यही भएर त्यही खालका कम्पनीले मात्र कम्प्लिट के गरिरहेछ भने त्यो मार्केट कन्ट्रोल गरिरहेछ। सरी सरी, बुझेन, कता बोल्नु भएको हो, यता हो कि? अर्को छ टेलिकम्युनिकेसन। मेडिसिन्स एउटा इक्जाम्पल भयो ओलिगोपोलीको। अर्को छ टेलिकम्युनिकेसन्स। अब टेलिकम्युनिकेसन्समा पनि के छ त हामीलाई अब थाहा छ टेलिकम्युनिकेसन्समा अब हाम्रो नेपालकै कन्टेक्समा हेर्ने हो भने अब तपाईँको एनटिसी छ हो, एनसिएल छ, अथवा अरू युटिएल भन्ने सायद पहिला थियो, अहिले छ छैन। भनेको सीमित मात्रामा के छ त भन्दा हामीलाई चाहिँ एक्सेस टु कन्ट्याक्ट के गरिरहेछ त भन्दा एनटिसीले अथवा एनसिएलले, भनेको सीमित केही फर्म्सले, टेलिकम्युनिकेसन सिस्टमले मात्र के गरिरहेछ त भन्दा सर्भिस अभाइलेबल गरिरहेछ। त्योभन्दा त्यसको अल्टरनेटिभ्स अरू कुनै किसिमको पनि के छैन त भन्दा मार्केटमा सर्भिस छैन। भने त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई भन्छौँ हामीले ओलिगोपोली भनेर। अर्को एयरलाइन्स। नेपालको एयरलाइन्समा हेर्नुभयो भने हेर्नु त बुद्ध छ, नेपाल एयरलाइन्स छ, एउटा चाहिँ गभर्मेन्ट एयरलाइन्स हो नेपाल एयरलाइन्स, अर्को छ बुद्ध भनेको प्राइभेट छ, सिरी प्राइभेट छ हो, यति प्राइभेट छ, भनेको तिन चारवटा छ कि सीमित मात्रामा छ। र सम्पूर्ण किसिमको फ्लाइट सर्भिस कसले प्रोभाइड गर्छ त? त्यही तिन चारवटा कम्पनीहरूले मात्र प्रोभाइड गर्छ। भनेपछि त्यो तिन चारवटा मार्केट भनेको फ्यु सेलर्स, अघि हामीले के भन्नु त फ्यु सर्भिस प्रोभाइडर अथवा फ्यु सेलर्स, सेलर्स भनेको प्रोडक्सन्सलाई बेच्ने भयो, फ्यु सर्भिस प्रोभाइडर भनेको टेलिकम्युनिकेसन्स अथवा एयरलाइन्स। त्यही तिन चारवटाले मात्र के गरिरहेको हुन्छ त भन्दाखेरि कम्प्लिट के गरिरहेको हुन्छ त भन्दा ट्रान्सपोर्टेसन्सको थ्रु the flight के गरिरहेको हुन्छ त भन्दा सर्भिस प्रोभाइड गरिरहेको हुन्छ। कोल्ड ड्रिङ्क्स, अर्को कोल्ड ड्रिङ्क्स पनि हो, जस्तै कोका कोला, पेप्सी हो, अनि ड्यु होला हो तपाईँको चाहिँ आएर हो, यस्तो किसिमको चार पाँचवटा छ कोल्ड ड्रिङ्क्स आइटम्सहरूमा पनि हो। यस्तो खालको मार्केट स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ त भन्दा ओलिगोपोली मार्केट भनेर भन्छौँ, जहाँ चाहिँ के हुँदैन भन्दा लार्ज नम्बर अफ फर्म्स हुँदैन, लार्ज नम्बर अफ सेलर्स हुँदैन, लार्ज नम्बर अफ प्रोड्युसर्स हुँदैन, फ्यु सेलर्स हुन्छ, फ्यु सर्भिस प्रोभाइडर्स हुन्छ, and these few service provider or sellers have a large market share. त्यही फ्यु नम्बर अफ प्रोड्युसर अथवा फ्यु नम्बर अफ सर्भिस प्रोभाइडरसँग चाहिँ के हुन्छ त भन्दा लार्ज स्केलमा के हुन्छ त भन्दाखेरि मार्केट सेयर हुन्छ कि। जस्तै मेडिसिनको कम्प्लिट चार पाँचवटा कम्पनीले आफ्नो चाहिँ मार्केट होल्ड गर्छ, टेलिकम्युनिकेसनको पनि एनटिसी एनसेलले गर्ला, एयरलाइन्सको अघि मैले भनिहालेँ नेपाल एयरलाइन्स, बुद्ध, यति, सिरीहरूले गर्ला, कोल्ड ड्रिङ्क्समा कोका कोला, पेप्सी हो, फ्यान्टा, ड्युहरूले गर्ला, स्प्राइटहरूले गर्ला, पाँच छवटाले गर्ला, 10-12वटा त छैन नि हो। यस्तो खालको मार्केटलाई भन्छौँ हामीले ओलिगोपोली मार्केट भनेर। ल, यसमा केही कन्फ्युज छ? नत्र हामी यसको फिचर्समा जान्छौँ। प्लिज, केही कन्फ्युज छ, बुझ्नु भएको छैन भने भन्नुहोस् है।
छैन सर।
ओके, अब हामी फिचर्स अफ ओलिगोपोलीमा जान्छौँ। सुरुमा छ फ्यु लार्ज फर्म्स। तपाईँहरूले एकदम नोटिस गर्नुपर्ने, ख्याल गर्नुपर्ने भनेको चाहिँ यसको फिचर्सहरूमा हो, किनभने हरेकको फिचर्स के छ त भन्दा डिफ्रेन्ट छ। फिचर्सको आधारमा तपाईँले के बुझ्न सक्नुहुन्छ त भन्दा त्यो थ्योरी बुझ्न सक्नुहुन्छ। तपाईँले हरेक डिफ्रेन्ट डिफ्रेन्ट मार्केट स्ट्रक्चरको फिचर्स चाहिँ राम्रोसँग बुझ्नुभयो भने त्यही फिचर्सको आधारमा तपाईँले डिफिनेसन्स पनि आफै लेख्न सक्नुहुन्छ हो, तपाईँले त्यसको थ्योरी पनि आफैले बनाउन सक्नुहुन्छ, त्यसको background of subject matter पनि आफैले बनाउन सक्नुहुन्छ। त्यो फिचर्स चाहिँ तपाईँहरू सबैले राम्रोसँग याद गर्नुहोला। अब यसको फिचर्समा छ फ्यु लार्ज फर्म्स, अघि हामीले भनिसक्यौँ। A small number of firms dominate the market भनेको जस्तै मेडिसिनको 4-5वटा कम्पनी, एयरलाइन्सको 4-5वटा कम्पनी, टेलिकम्युनिकेसनको 3-4वटा कम्पनी हो, अनि तपाईँको कोल्ड ड्रिङ्क्स आइटमका 6-7वटा कम्पनीले के गरिरहेछ त भन्दा कम्प्लिट त्यो खालको मार्केटलाई के गरिरहेछ त होल्ड गरिरहेछ। अर्को छ इन्टरडिपेन्डेन्स भनेको एक अर्कामा डिपेन्डेन्ट हुन्छ यो प्रोडक्सन्स। जस्तै firm depends on each other's decision, एउटाको डिसिजन्सले के गर्छ त भन्दा अर्को डिसिजन्सलाई इफेक्ट गर्छ। सपोज अब हाम्रो चाहिँ अब के भन्छ त भन्दाखेरि गर्मी सिजन पनि आइरहेछ हो, एकदम बेस्ट इक्जाम्पल भनेको केलाई हुन्छ त भन्दा कोल्ड ड्रिङ्क्सलाई हुन्छ। सपोज तपाईँको सबै खालको कोल्ड ड्रिङ्क्सको प्राइस सिमिलर होला मार्केटमा, यदि तपाईँले चाहिँ कोका कोलाले आफ्नो प्राइस बढायो भने के हुन्छ त कोका कोला पिउने कन्ज्युमरहरू सिफ्ट भएर कता जान सक्छ त पेप्सीमा जान सक्छ। पेप्सी र कोका कोला के हो त भन्दा क्लोज सब्सटिट्युट्स प्रोडक्ट हो। यदि तपाईँले चाहिँ सपोज पेप्सीले अरू प्रोडक्सन्सको भन्दा प्राइस घटायो, 60मा पाउँथ्यो अब 50 बनायो भने अब ड्यू खाने, कोका कोला खाने, स्प्राइट खाने कन्ज्युमरहरू पनि सिफ्ट भएर अब कता जान सक्ला, पेप्सीतिर जाला। किन त भन्दाखेरि त्यो दुइटैले के दिने हो त भन्दाखेरि मान्छेलाई अलिकति त्यो गर्मीको बेलामा चाहिँ जुन एउटा काम एन्ड कुलको लागि मान्छेले खान्छ नि गर्मी भएर हो, त्यो त सिमिलर उसलाई के गर्छ त भन्दा सेटिस्फ्याक्सन प्रोभाइड गर्छ। त्यही भएर एउटाको डिसिजनले अर्को डिसिजनलाई के गर्छ त इफेक्ट गर्छ यो ओलिगोपोली मार्केटमा। जस्तै अर्को एयरलाइन्समा हेर्नु त, सपोज यति एयरलाइन्सले त एकदम आफ्नो चाहिँ ट्रान्सपोर्टेसन कस्ट बढायो, सबैको ट्रान्सपोर्टेसन कस्ट चाहिँ काठमाडौँ टु जनकपुर चाहिँ 6000 छ पर प्यासेन्जर, तर बुद्धले चाहिँ 6000बाट 7500 गऱ्यो भने अब बुद्ध चढ्ने प्यासेन्जरहरू कता सिफ्ट हुन्छ त भन्दा यतिमा सिफ्ट होला, श्रीमा सिफ्ट होला, नेपाल एयरलाइन्समा सिफ्ट होला हो। भनेको एउटा फर्मले गर्ने डिसिजन अथवा एउटा कम्पनीले गर्ने डिसिजन्सले अरू कम्पनीलाई के गरिरहेको हुन्छ त असर गरिरहेको हुन्छ। अथवा तपाईँले चाहिँ बुद्धले आफ्नो ट्रान्सपोर्टेसन कस्ट घटायो, काठमाडौँ टु जनकपुरको 6000बाट 5000 गर्यो भने अब अरू खालको फ्लाइटहरू प्रयोग गर्ने, अरू खालको एयरलाइन्स प्रयोग गर्ने, युज गर्ने प्यासेन्जरहरू सिफ्ट भएर अब कहाँ आउँछ त भन्दा बुद्धमा आउँछ, किनभने त्यो सस्तो पऱ्यो comparatively to others airlines company. त्यो भएको कारणले एउटाको डिसिजनले अर्कोको डिसिजनलाई के गरिरहेको हुन्छ त असर गरिरहेको हुन्छ। अर्को छ बेरियर्स टु इन्ट्री। अब यहाँ के हुन्छ त भन्दा नयाँ फर्म आउनको लागि बेरियर्स हुन्छ due to reason of legal, technical and financial reason. अर्को छ प्राइस रिजिडिटी। अब यो प्राइस रिजिडिटी भनेको चाहिँ यस्तो खालको टेक्निकल सिचुएसन्स हो जहाँ चाहिँ एउटा चाहिँ पिकमा पुगिसकेपछि कुनै पनि फर्मले अथवा सेलर्सले प्राइसलाई घटाउन पनि सक्दैन र त्यहाँभन्दा बढाउन पनि सक्दैन। यो प्राइस रिजिडिटी भनेको price rigidity is a situations where when no one airlines, telecommunications provider or cold drinks producer cannot reduce or increase the price level or transportations cost. भनेको कुनै पनि टेलिकम्युनिकेसन्सले अथवा तपाईँको एयरलाइन्स कम्पनीले आफ्नो ट्रान्सपोर्टेसन कस्ट अथवा प्राइस के गराउन सक्दैन अथवा घटाउन पनि सक्दैन, बढाउन पनि सक्दैन भने त्यो खालको टाइम सिचुएसन्सलाई भन्छौँ हामीले प्राइस रिजिडिटी। यो किन हुन्छ त ओलिगोपोली मार्केटमा भन्दाखेरि अघि हामीले भन्यौँ नि इन्टरडिपेन्डेन्स भनेर, भनेको एउटा कम्पनीको डिसिजनले अर्को कम्पनीलाई के गरिरहेको हुन्छ, असर गरिरहेको हुन्छ हो। तपाईँले प्राइस घटाउनु भयो अथवा बढाउनु भयो भने के हुन्छ त, प्राइस घटाउनु भयो भने अर्को सबै कम्पनीको कस्टमरहरू तपाईँतिर सिफ्ट हुन्छ। त्यो भन्दैमा फेरि अरूले पनि प्राइस घटाउँदैन भन्ने होइन, घटाएर फेरि तपाईँसँग सिफ्ट भएर आएको कस्टमर फेरि सिफ्ट भएर आफ्नो पुरानै ब्याक टु नर्मल फर्ममा जान्छन्। त्यही भएर यहाँ घटाउन पनि सक्दैन र बढाउन पनि सक्दैन। त्यही भएर यस्तो सिचुएसनलाई भन्छ प्राइस रिजिडिटी। अब बढायो भने के हुन्छ, उसले आफ्नो कस्टमर, रेगुलर कस्टमर लस गर्छ बढाउँदाखेरि। घटायो भने के हुन्छ त, उसले घटाउँदै गर्दा अरूले घटाउँदैन भन्ने छैन, अर्कोले पनि घटाउँछ।
अर्कोले पनि घटायो भने के हुन्छ त भन्दा उसले आफ्नो प्राइस घटाएर चाहिँ प्रोफिट बढाउने उद्देश्यले प्राइस घटाएको हुन्छ, तर अरूले पनि घटाइदिइसकेपछि के हुन्छ त भन्दाखेरि उसले आफ्नो कस्टमर पनि लस गर्छ, किनभने अन्तबाट सिफ्ट भएर उसकोमा आएको कस्टमर फेरि ब्याक टु आफ्नै ओन चोइसमा जान्छन् र आफ्नो प्रोफिटको मार्जिन पनि के गर्छ त भन्दा उसले लस गर्छ प्राइस घटाएको कारणले। त्यो भएको कारणले यहाँ के हुन्छ त प्राइस रिजिडिटी हुन्छ। अर्को छ पोसिबिलिटी अफ कोलुजन। अब यो कोलुजन भनेको चाहिँ कार्टेलिङ हो होइन, कोटा सिस्टम हो। यसमा चाहिँ के हुन्छ त भन्दा कम्पनीले इन्टर्नल्ली यो कोलुजनलाई, कार्टेलिङलाई, कोटालाई चाहिँ लिगल्ली चाहिँ रेस्ट्रिक्टेड मानेको छ, बन्देज गरेको छ गभर्मेन्टले। तर इन्टर्नल के हुन्छ त भन्दा यिनीहरूले के गर्न सक्छ त भन्दा इन्टर्नली कोलुजन गर्न सक्छ। फर्म्सले के गर्न सक्छ, कार्टेल गर्न सक्छ, प्राइस पनि फिक्स्ड गर्न सक्छ, प्रोडक्सन पनि फिक्स गर्न सक्छ। जस्तै कोका कोला र पेप्सीले के गर्न सक्छ, कोका कोलाले यति प्रोडक्सन गर्ने, पेप्सीले यति प्रोडक्सन गर्ने, कोका कोलाले आफ्नो प्रोडक्सन यति प्राइसमा बेच्ने, पेप्सीले यति आफ्नो प्रोडक्सन यति प्राइसमा बेच्ने भनेर दुईटाले म्युचुअल अन्डरस्ट्यान्डिङमा के गर्न सक्छ त प्रोडक्सन पनि गर्न सक्छ, प्राइस सेट गर्न पनि सक्छ। त्यसलाई भन्छ पोसिबिलिटी अफ कोलुजन। अनि अर्को छ नन प्राइस कम्पिटिसन। त्यही भएर अघि हामीले के भन्यौँ त यो प्राइस रिजिडिटी हुने भएको कारणले गर्दाखेरि यहाँ के हुँदैन त भन्दा अल्टिमेटली लङ टर्ममा कुनै पनि के हुँदैन त भन्दा प्राइस कम्पिटिसन हुँदैन। यहाँ बरु कम्पिटिसन के हुन्छ त ब्रान्ड इन्क्रिज गर्न, एडभर्टिजमेन्ट मार्फतबाट हो, क्वालिटी मार्फतबाट, अरू खालको प्रोडक्सन भन्दा आफ्नो प्रोडक्सन्सको क्वालिटी बढाएर, अर्को मार्केटमा चाहिँ कन्ज्युमरको बिचमा आफ्नो प्रोडक्सनलाई रिच आउट गरेर थ्रु the advertisement के गर्न सक्छ त भन्दाखेरि आफ्नो सेल्स चाहिँ इन्क्रिज गर्न सक्छ, तर प्राइस घटाएर के गर्न सक्दैन त इन्क्रिज गर्न सक्दैन due to reason of price rigidity. अर्को चाहिँ होमोजेनियस र डिफ्रेन्सिएटेड प्रोडक्ट। यहाँ होमोजेनियस पनि हुन्छ, डिफ्रेन्सिएटेड पनि हुन्छ। होमोजेनियस कस्तोमा हुन्छ, स्टिलमा हुन्छ। अब डिफ्रेन्सिएटेड केमा हुन्छ त भन्दा कार्समा हुन्छ। कार्सको एउटै कम्पनीको के हुन्छ, फरक फरक किसिमको के हुन्छ त भन्दा प्रोडक्ट, लग्जरियस कार हुन्छ, कुनै सेमी लग्जरियस हुन्छ, कुनै नर्मल कार्स हुन्छ। अर्को अनसर्टेन्टी इन डिसिजन मेकिङ। यसमा के हुन्छ त भन्दा कुनै पनि निर्णय गर्नको लागि अनिश्चित हुन्छ due to reaction of rival firms। भनेको यति एयरलाइन्सले चाहिँ आफ्नो प्राइस बढाउने अथवा घटाउने भन्ने डिसिजन गर्न उसलाई सजिलो हुँदैन due to reason of rivals firm भनेको other rivals airlines like Buddha Nepal Airlines, Shree Airlines हो, तिनीहरूको कारणले के गर्न सक्दैन त भन्दा यतिले आफ्नो डिसिजन इन्स्ट्यान्ट लिन सक्दैन फर इक्जाम्पल हो। त्यस्तो खालको मार्केट स्ट्रक्चरलाई भन्छौँ हामीले ओलिगोपोली मार्केट स्ट्रक्चर भनेर। ल ओके, यसमा अहिलेसम्म हामीले तिनवटा मार्केट स्ट्रक्चर सकायौँ, सरी दुईवटा मार्केट स्ट्रक्चर, पर्फेक्ट र इम्पर्फेक्ट। इम्पर्फेक्टभित्र पनि हामीले different different three types of market पढ्यौँ हामीले। यसमा तपाईँहरूले कन्फ्युज हुनुभएको, नबुझ्नु भएको केही छ भने प्लिज भन्नुहोला। If long क्वेसनमा एक्सप्लेन the market structure भनेर भयो भने पर्फेक्ट टाइप्स एन्ड फिचर्स सबै लेख्नुपर्छ। या तपाईँलाई यदि लङ क्वेसनमा चाहिँ के भन्छ भने एक्सप्लेन the market structure भनेर सोध्यो अथवा डिफाइन the market structure भनेर सोध्यो हो, elaborately define the market structure भन्यो अथवा critically examines the market structure भन्यो भने तपाईँले what is market भनेर लेख्न पर्यो, ब्याकग्राउन्ड अफ मार्केट लेख्न पर्यो, त्यहाँपछि टाइप्स अफ मार्केट भनेर लेख्न पर्यो। त्यसमा टाइप्स अफ मार्केटमा there are two types of market structure, perfect competitions and imperfect. सुरुमा first of all you need to write about the perfect competitions market structure. After then you start to write down imperfect competitions market structure. हो, इम्पर्फेक्ट कम्पिटिसन्स भित्र पनि there are three types of imperfect competitions market structure, monopoly, monopolistic and oligopoly. अनि you need to write separate separate types of market भनेको मोनोपोलीभित्र त्यसको फिचर्स हो, मोनोपोलिस्टिकभित्र त्यसको डिफिनेसन्स एन्ड फिचर्स, ओलिगोपोलीभित्र त्यसको definitions and features. After then you need to write a conclusion of about the market structure. त्यहाँपछि तपाईँले सबै मार्केटको बारेमा अन्तिममा कन्क्लुजन लेख्न पर्यो यदि लङ क्वेसनमा त्यसरी आयो भने। त्यो पनि एक दुईचोटि सोध्या छ जस्तो लाग्छ मैले यसो क्वेसनहरू हेर्दाखेरि। त्यही भएर तपाईँहरूले क्वेसन चाहिँ कति मार्क्समा आउँछ त्यसको आधारमा चाहिँ तपाईँले चाहिँ कतिको राइटिङ एक्सटेन्ड गर्ने नगर्ने भन्ने कुरा डिपेन्ड गर्छ। अब 5 मार्क्समा आयो भने कति लेख्ने, 8 मार्क्समा आयो भने कति लेख्ने भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ यसो हेर्दै गर्नुपर्छ।
तपाईँहरूले चाहिँ 5 मार्क्समा लेख्ने कुरा नै 8 मार्क्समा लेख्ने हो, तर 5 मार्क्समा जति लेख्नुहुन्छ त्यसलाई के गर्नुपर्छ त? एक्सटेन्ड गर्नुपर्छ, इलाबोरेट गर्नुपर्छ। फिचर्सलाई पोइन्ट आउट भन्छ गर्ने कि एक्सप्लेन? 8 मार्क्समा आयो भने त अब तपाईँको के गर्नुपर्छ त भन्दाखेरि 1-2 लाइन्स चाहिँ के गर्नुपर्छ त भन्दा एक्सप्लेन पनि गर्नुपर्छ। तर 5 मार्क्समा आयो भने चाहिँ के छैन त भन्दा एक्सप्लेनको जरुरत छैन। तपाईँले चाहिँ पोइन्टमै मात्र लेख्नुभयो भने त्यो के हुन्छ त भन्दा इनफ हुन्छ 5 मार्क्सको लागि चाहिँ। तर 8 मार्क्सको लागि आयो भने चाहिँ थोरै के हुनसक्छ त भन्दाखेरि कम हुनसक्छ। त्यो बेलामा तपाईँहरूले एउटा पर्फेक्ट टाइम क्यालकुलेसन गरेर चाहिँ भ्याउनुहुन्छ भने थोरै थोरै एक्सप्लेन पनि गर्नुपर्छ। ओके, ल अहिले हामीसँग एक्टिभ पार्टिसिपेट कतिजना हुनुहुन्छ यहाँ? सबै साथीहरूले के छ, कतिको बुझिरहनु भएको छ, कतिलाई के कन्फ्युजन छ भने भन्नुहोस् आजलाई, नत्र हामी यति नै गर्छौँ। हामीले टाइप्स अफ मार्केट स्ट्रक्चर सकायौँ, एकै दिन फेरि धेर हुनसक्छ। एकजना एकै ल एकचोटि सबैको रियाक्सन सुनौँ त, त्यस्तो केही छ भने फिडब्याक लिउँ तपाईँहरूको, नत्र आजलाई हामी क्लास यहीँनिर इन्ड गर्छौँ। आजको क्लास कतिको चाहिँ इफेक्टिभ भयो भएन, तपाईँहरू कतिको क्लियर हुनुहुन्छ, आजको क्लासमा कतिको क्ल्यारिटी भयो अथवा केही कन्फ्युजन छ भने अन्तिममा हामी कन्फ्युजन क्लियर गरेर नत्र आजको क्लासलाई इन्डिङ गर्छु। सो कसैलाई केही छ भने प्लिज भन्नुहोला। ल बुझेको छ भन्नुभयो, अरू साथीहरूको के छ सबैको भन्नुहोला, सबै नै एक्टिभ हुन पर्यो।